यहाँनिर चाहिँ यसरी भरेर राख्नु भएको छ। ओइ, कहाँ जाने हो? ए, यो त यस्तो गर्छ क्या साथीहरू। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज 5-6 दिन पछाडि होइन छोटो मिठो भिडियो लिएर उपस्थित भएको छु। बिचमा चाहिँ मालिकले सेप टिप्दिनँ भनेर मना गरिदिएको थियो, राम्रोसँग पाकेको छैन भनेर। अनि आजपछि चाहिँ फाइनली फेरि टिप्ने सुरु गर्दैछौँ र अरू सबै टिपिसकेको छ होइन, नस्पति, रेड गोल्डनहरू, सानो जो पहिला टिप्नेवाला सेप छ त्योहरू सब सकिसकेको छ। अब चाहिँ रोयल छ अनि गोल्डन छ। गोल्डन चाहिँ सायद लास्टमा टिप्ने होला, तर रोयल छ, रोयल पनि थिनिङ गर्नुपर्ने छ साथीहरू। सो हजुरहरूलाई थाहा नै होला थिनिङ गर्ने भनेको चाहिँ थिनिङ गर्नुपर्ने छ। सो देखाउने छु आज दिनभरि के कस्तो हुन्छ। यसपालि चाहिँ खासै भिडियो बनाउन पाएको छैन साथीहरू। पोहोर साल कन्टिन्यू बनाइरहेको थिएँ, एक दिन नबिराएर होइन। अहिले चाहिँ अलि थकान लाग्ने क्या साथीहरू, भिडियो बनाउन मन नलाग्ने, अनि त्यस्तै चलिरहेको छ जिन्दगानी। सो हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा चाहिँ एक लाइक गरेर सेयर गरेर मेरो हौसला बढाइदिनु होला है साथीहरू, ताकि अगाडिको समयमा भिडियो लिएर आउन सकूँ। सो अहिलेलाई यति नै जानेछु अब। सो बनिरहनुहोस्, देखाउनेछु आज दिनभरि के कस्तो हुन्छ है त साथीहरू। म चाहिँ यहाँ स्कुल हुने आइपुगेँ अनि ऊ काजु हिँडिरहेको छ अगाडि अगाडि, पुच्छरहरू चाहिँ घरमा बस्दैन। यताको चाहिँ यो नयाँ स्कुल, यताको फेरि पुरानो स्कुल, किन अँध्यारो आयो साथीहरू। यहाँ चाहिँ यसरी फुल लगाइएको छ होइन स्कुलको अगाडि, हेर्न सक्नुहुन्छ। के अँध्यारो आयो तर एकदमै राम्रो छ है फुल चाहिँ। चाहिँ आइपुगेको छु बगैँचामा है। अनि सेप हेर्न सक्नुहुन्छ। पहिला यहाँनिर धेरै घाँस थियो, अस्ति यो चौधरी दाजुभाइहरूले काट्नु भएछ बिचमा सेप नटिप्ने भएको बेला। हेर्न सक्नुहुन्छ हर्रे त हर्रे छ क्या साथीहरू, अहिले पनि सेपै। थिनिङ गर्ने अरे, के थिनिङ गर्ने त, रातो छैन खासै, हर्रे छ सबै। यसपालि चाहिँ सेप रेडी नै भएको नभएको जस्तो लागिरहेको छ। सेप हेर्न सक्नुहुन्छ, पत्ता नभएको सेप मात्रै टङ्गिरहन्। सो साथीहरू, यहाँनिर चाहिँ अब सेप टिप्न सुरु गरिसकेको छौँ। अनि यो चाहिँ थिनिङ गर्ने हो। अनि थिनिङ गर्ने चाहिँ एकदमै झ्याउ हुन्छ होइन साथीहरू। मलाई चाहिँ पहिला थिनिङ गर्न पनि आउँदैन थियो, आजभोलि चाहिँ हल्का सिकेको छु। रातो रातोलाई छान्नुपर्ने हुन्छ साथीहरू है। थिनिङ गर्ने चाहिँ एकदमै झ्याउ हुन्छ। यहाँनिर चाहिँ हामीले यसरी क्रेटमा भरेको छौँ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, पुरा क्रेटको लाइन है, रोडमा ल्याएर यसरी राख्नुभएको छ। अब गाडी आयो भने गाडी लैजान्छ, लोड पुग्यो भने। अहिले चाहिँ खासै पुगेको छैन। साथीहरू, म चाहिँ आइरहेको छु खाना बनाउनुको लागि। सो साथीहरू, यहाँ रहेको छ बिहान बनाएको तरकारी। यहाँनिर चाहिँ आलु, ब्याङ्गन अनि भिन्डी मिक्स गरेर बनाएको साथीहरू थोरै है। अनि यता बन्दैछ मल्काको दाल, अहिले आएर टेकाइदिएको मैले फटाफट। सो साथीहरू, फाइनली खाना बनेर रेडी भएको छ। फटाफट आएर बनाएको साथीहरू, मल्काको दाल र भात बनाएँ मैले अहिले। अनि यो तरकारी चाहिँ बिहानको। सो साथीहरू, म चाहिँ खानापिना खाएर फेरि लागेको कामतिर फटाफट है। 2 बजिसकेको छ, के गर्दा गर्दा टाइम जान्छ भनेको, कति छिटो टाइम जान्छ क्या आजभोलि। अनि यहाँनिर चाहिँ हाम्रो कोपी साथीहरू हेर्न सक्नुहुन्छ, घाँस पनि धेरै आएको छ, गोडाइ गर्नुपर्ने भएको छ। यति लामो लामो घाँस आइसकेको छ यहाँनिर। यता ओइ कहाँ जाने हो? ए, यो त यस्तो गर्छ क्या साथीहरू। आउलास् त आउलास्। ए, यहाँ त सत्यानाश गरिदिन्छ साथीहरू। पहिला पनि यस्तै हामीले कोपी लगाएको बेला होइन, तिन चारवटा कुकुरहरू खेरेर, त्यतिखेर त हाम्रो थिएन, आज बाहिरको तिन चारवटा खेरेर यति धेरै गरिदिन्थ्यो। ऊ पारी गएको छ भाँचेर। तैँले पुक, अहिले मलाई ढिलो भएर साँझ खान्छस् मर्ने गरेर रुख। त्योहरू पानी पऱ्यो अचानकै काम गर्दा गर्दै। यहाँ चाहिँ गाडी लोड भइरहेको छ, थोरै छ छन त, भारी पुगेको छैन।
लोड पुगेको छैन। म चाहिँ जाँदैछु घरतिर, पानी नबिदिने भयो है। 4 बजेको थियो कि पानी आउँदाखेरि 1 घन्टा बस्यौँ हामी चाहिँ, बितिन्छ कि भनेर बित्दिनँ। अनि अहिले चाहिँ 5 बजिसकेको छ, जाँदैछु। आमाले त्यहीँ छाता दिनुभएको छ है। साँझ पखको पानी यस्तो हो साथीहरू, बित्दिँदैन। 3-4 दिनपछि आज सेप टिपेको झन् है, झन् पानीले पुरा कामै गर्न दिएन, ढारी लगाउन दिएन भनेको यस्तै हो बर्खामा। साथीहरू, म चाहिँ आइसकेको छु घर। भित्र मेरो बाबुले के गर्दैछ हेरौँ है त। हेलो, क्या हो रहा है, क्या हो रहा है? ए, काम हो रहा है स्कुल का? तो ड्राइंग बना रहा हूँ, काम नहीं दिया स्कुल का करने के लिए? वहाँ वो यस्तो चले नै नभन्नु 2, नै कति, नै नभन्नु 3, 5, नै नभन्नु 5 चल रहा साथीहरू त्यहाँ।